ओम शान्ति। आज 2081 असोज महिनाको 19 गते शनिबार, तदनुसार 5 अक्टोबर 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूद्वारा दुःखधामको सन्यास गराउन। बाबा आउनुभएको छ तिमी बच्चाहरूद्वारा दुःखधामको सन्यास गराउन। यही हो बेहदको सन्यास, यही हो बेहदको सन्यास। बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई र हामी बच्चाहरूद्वारा हैन बाबा आफ्नो कार्य गराउन आउनुभएको छ। यो दुःखको संसारबाट छुटाएर लिएर जान आउनुभएको छ। यसैलाई भनिन्छ बेहदको सन्यास। प्रश्नमा ती सन्यासीहरूको सन्यास र तिम्रो सन्यासमा मुख्य अन्तर के छ? ती सन्यासीहरूको सन्यास र तिम्रो सन्यासमा मुख्य अन्तर के छ? के छ त?
ती सन्यासीहरूले घरबार छोड्छन्, ती सन्यासीहरू घरबार गएर।
बुद्धिले संसार छोड्ने। उत्तरमा छ, ती सन्यासीहरू घरबार छोडेर जंगलमा जान्छन्। ती सन्यासीहरू घरबार छोडेर जंगलमा जान्छन्, तर तिमी घरबार छोडेर जंगलमा जाँदैनौ। तर तिमी घरबार छोडेर जंगलमा जाँदैनौ। घरमा रहेर पनि सारा दुनियाँलाई, घरमा रहेर पनि सारा दुनियाँलाई काँडाको जंगल सम्झन्छौ। काँडाको जंगल सम्झन्छौ। तिमीले बुद्धिद्वारा सारा दुनियाँको सन्यास गर्छौ। तिमीले बुद्धिद्वारा सारा दुनियाँको सन्यास गर्छौ। बाबा भन्नुभयो, उनीहरू घर परिवार, आफ्नो व्यवहार, इष्टमित्र सबै छोडेर हैन वस्त्र परिवर्तन गरेर जंगलमा जान्छन्। बाबाले हामीलाई घर परिवारमै रहेर सबै जिम्मेवारी कर्तव्यलाई पुरा गर्दा गर्दै पनि मन र बुद्धिले यो दुनियाँलाई नै छोड, यो संसारलाई नै मन बुद्धिले छोड अनि आफूलाई हैन अव्यक्त वतन निवासी सम्झ, परमधाम निवासी निराकारी स्वरूपमा आफूलाई अड्याउ, हैन साकारमा अवतरित आत्मा हुँ भन्ने सम्झ र कर्म गर। बाबाले हामीलाई आन्तरिक रूपबाट सन्यास गर्न सिकाउनुहुन्छ, जो कि सारा संसारबाट बुद्धिलाई हटाऊ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई दिनदिनै सम्झाउनुहुन्छ, किनकि आधा कल्पका बेसमझ हुन् नि, त्यसैले दिनदिनै सम्झाउनु पर्छ। सबैभन्दा पहिला त मनुष्यलाई शान्ति चाहिएको छ। आत्माहरू सबै वास्तवमा निवासी पनि शान्तिधामका हुन्। हामी आत्माको ओरिजिनल घर, अविनाशी घर हो शान्तिधाम। हामी आत्माको आफ्नो निवास स्थान हो शान्तिधाम। बाबा त हुनुहुन्छ नै सदैव शान्तिको सागर। अहिले तिमीले शान्तिको वर्षा प्राप्त गरिरहेका छौ भन्दछन् नि शान्ति देवा।
अर्थात् हामीलाई यस सृष्टिबाट आफ्नो घर शान्तिधाम लिएर जानुहोस् अथवा शान्तिको वर्षा दिनुहोस्। देवताहरूको अगाडि अथवा शिवबाबाको अगाडि गएर भन्दछन् शान्ति दिनुहोस्, किनकि शिवबाबा हुनुहुन्छ शान्तिको सागर। हैन, मानिसहरू अशान्तमा भगवानलाई पुकार गर्दा हे भगवान शान्ति दिनुहोस् भन्दछन्। अब शिवबाबा भन्नुहुन्छ बच्चे, तिमी आत्माको आफ्नो स्वधर्म पनि शान्ति हो भने तिमी आत्माको घर पनि शान्ति धाम हो। अब पिता हुनुभयो शान्तिको सागर। आफ्नो ओरिजिनल परिचयलाई सदैव याद गरिराख, मन शान्त हुन्छ। अहिले तिमीले शिवबाबाबाट शान्तिको वर्षा लिइरहेका छौ। जति जति हामीहरूको मन शान्त हुन्छ त्यति शक्तिशाली हुन्छ, जति मन चञ्चल हुन्छ त्यति कमजोर हुन्छ। त्यसैले बाबाले हामीलाई शान्तिको सम्पत्ति दिन आउनुभएको छ। बाबालाई याद गर्दै गर्दै तिमी शान्तिधाममा जानु छ अवश्य, याद गरेनौ भने पनि अवश्य जान्छौ। बाबालाई हामीले याद गर्यौं, शान्त स्वरूपमा रह्यौं भने जीवनमा रहँदा पनि अनुभव गर्छौं। भर्खरै हामीले बाबालाई याद गरे छैनौं, शान्त स्वरूपमा रहे छैनौं भने पनि ती मनुष्य आत्मा पनि जाने त शान्तिधाम नै हो। लास्टमा जाने त एउटै स्थान हो, शान्तिधाम नै हो, परमधाम नै हो। तर त्यो स्थानको अनुभव जीवनमा पनि होस्, भर्खरै होस्। बाँच्दाको अवस्था, जीवनमा रहँदाको अवस्थामा पनि शान्तिको अनुभव, यसको लागि बाबा सम्झाउनुहुन्छ। याद त्यसैले गर्छौ, पापको बोझ जुन शिरमा छ त्यो खतम होस्। शान्ति र सुख मिल्छ एक बाबाबाट, किनकि उहाँ सुख र शान्तिको सागर हुनुहुन्छ। त्यो चिज नै मुख्य हो। शान्तिलाई मुक्ति पनि भनिन्छ र फेरि जीवन मुक्ति, जीवन बन्धन पनि भनिन्छ। अहिले तिमी जीवन बन्धनबाट जीवन मुक्त भइरहेका छौ। हैन, हामीहरूको जीवन बन्धनमा थियो, शरीर त बाँधिएको थिएन, मन बाँधिएको थियो, धेरै कुरामा अल्झिएको थियो, अल्झिएको मन दुखी थियो, हैन त? कति कुरामा अल्झिएको हुन्छ नि, जति अल्झिन्छ त्यति दुखी हुन्छ, जति मन भड्किन्छ त्यति मन दुखी हुन्छ। त बाबाले हाम्रो बन्धनमा रहेको मनलाई, बुद्धिलाई स्वतन्त्रता दिन आउनुभएको छ, मुक्ति दिन आउनुभएको छ। सतयुगमा कुनै बन्धन हुँदैन, गायन पनि छ सहज जीवन मुक्ति वा सहज गति सद्गति। अब दुवैको अर्थ तिमी बच्चाहरूले बुझेका छौ। गति भनिन्छ शान्तिधामलाई, सद्गति भनिन्छ सुखधामलाई। हैन, गतिको अर्थ हो परमधाम जानु, शान्तिधाम जानु। सद्गतिको अर्थ हो सतयुगमा जन्म लिनु। सुखधाम, शान्तिधाम, फेरि यो हो दुःखधाम। तिमी यहाँ बसेका छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, शान्तिधाम घरलाई याद गर। हैन, हुन त तिमी यही धरतीमा छौ, शरीरमा छौ। बाबाले आत्माहरूलाई भन्नुभयो। यही शरीरमा छौ, तर पनि आफूलाई कहाँ सम्झ? आफ्नो घर परमधाममा, हैन, शान्तिधाम घरलाई याद गर। आत्माहरूले आफ्नो घरलाई भुलेका छन्, बाबा आएर याद दिलाउनुहुन्छ। हामीले आफ्नो आत्माको घर बिर्स्यौँ, बाबाले आएर सम्झाउनुहुन्छ, याद दिलाउनुहुन्छ, सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमी घर जान सक्दैनौ जबसम्म मलाई याद गर्दैनौ। यादबाट तिम्रो पाप भस्म हुन्छ। जति जति हामीले बाबालाई याद गर्छौँ, हामी भित्रको मैला नष्ट हुन्छ, पाप भस्म हुन्छ। आत्मा पवित्र बनेर फेरि आफ्नो घर जान्छ। तिमी बच्चाहरूलाई थाहा छ, यो अपवित्र दुनियाँ हो, एकजना पनि पवित्र मनुष्य छैनन्। पवित्र दुनियाँलाई सतयुग, अपवित्र दुनियाँलाई कलयुग भनिन्छ। राम राज्य र रावण राज्य, रावण राज्यबाट अपवित्र दुनियाँ स्थापना हुन्छ। यो बनी बनाऊ खेल हो नि।
द्वापर युग जब सुरु भयो हैन, पाँच विकार पनि सुरु भयो, तब दुःखको संसार पनि सुरु भयो। पाँच विकारबाट हैन अपवित्र दुनियाँ सुरु भयो। यो कुरा बेहदका बाबुले सम्झाउनुहुन्छ, उहाँलाई नै सत्य भनिन्छ। सत्य कुरा तिमी सङ्गममा नै सुन्दछौ, फेरि तिमी सतयुगमा जान्छौ। द्वापरदेखि फेरि रावण राज्य सुरु हुन्छ। रावण अर्थात् असुर भयो। असुरले कहिले सत्य बोल्न सक्दैन, त्यसैले यसलाई झुटो माया, झुटो काया, झुटा सब संसार भनिन्छ। हैन, माया पनि झुटो, काया पनि झुटो, शरीर पनि झुट, हैन, पाँच विकार पनि झुट, सम्बन्धप्रतिको मोह आसक्त यो पनि झुट, हैन, यस शरीरका अभिमान पनि झुट छैन त, झुटा सब संसार। आत्मा पनि झुट छ भने शरीर पनि झुट। अब आत्मा झुट कसरी भयो? आत्मामा विकार भयो। अब विकार निस्किएपछि आत्मा सत्य बन्छ। आत्मामा यति बेला मिसावट छ, राम्रो पनि छ नराम्रो पनि छ, हैन। आत्माले शरीरका कर्म इन्द्रियहरूद्वारा कर्म गर्दा गर्दा हैन गलत कर्म पनि आत्मामा नै प्रिन्ट भयो, जसले नराम्रा आदतहरू हाम्रा बने। नराम्रा आदतहरू, देह अभिमान झुट होइन त। त्यसैले बाबा भन्नुहुन्छ जब आत्मा मैलो बन्यो हैन, झुटा बन्यो, शरीर पनि झुटा बन्यो। अब आत्माको मैलो निकालेर सच्चा बनाऊ, त्यसलाई सफा बनाऊ, फेरि शरीर पनि त्यस्तै मिल्छ। आत्मामा संस्कार भरिन्छ नि, चार धातुहरू हुन्छन् नि, सुन, चाँदी, तामा, फलाम, सबै खाद निस्किएर जान्छ, बाँकी सच्चा सुन तिमी बन्दछौ यस योग बलबाट। आत्मामा जति पनि अवगुणहरू मिसिएको छ त्यसलाई निकाल्नेको तरिका शिवबाबाको याद। तिमी जब सतयुगमा हुन्छौ तब सच्चा सुन नै हुन्छौ, फेरि चाँदी भएपछि चन्द्रवंशी भनिन्छ, फेरि तामाको फलामको खाद पर्छ द्वापर कलियुगमा। फेरि योगबाट तिमी जुन चाँदी तामा फलामको खाद परेको छ त्यो निस्केर जान्छ। पहिला त तिमीहरू सबै आत्माहरू शान्तिधाममा हुन्छौ, फेरि पहिला सुरुमा आउँछौ सतयुगमा, त्यसैले त्यसलाई गोल्डन एज भनिन्छ। हैन, सतयुगलाई भनियो गोल्डन एज। हैन, तिमी सच्चा सुन हौ। योग बलबाट सारा खाद निस्किएर बाँकी सच्चा सुन बन्दछ। आत्मा आन्तरिक रूपमा सत्य छ, सुन्दर छ, हैन। आत्मा शान्त छ, आत्माको गुण नै शान्त हो। आत्मा सुख स्वरूप छ, आनन्द स्वरूप छ, पवित्र स्वरूप छ, हैन। आत्मा शक्ति स्वरूप छ। तर त्यो ज्ञान, शक्ति, गुण हैन जति पनि थियो आत्माको, त्यसमा मिसावट के भयो त? काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा, नफरत, यो सबै मिसावट भयो। अब यो हामीले अवगुणहरू जब निकाल्छौँ फेरि पहिलाको जस्तै सच्चा सुन सम्पूर्ण सत्य बन्दछ। शान्तिधामलाई गोल्डन एज भनिँदैन। Golden age, silver age, copper age यहाँ भनिन्छ। शान्तिधाममा त शान्ति छ। आत्माले जब शरीर लिन्छ तब गोल्डन एज भनिन्छ। फेरि सृष्टि नै गोल्डन एज भन्दछ। सतोप्रधान पाँच तत्त्वबाट शरीर बन्दछ। आत्मा सतोप्रधान छ भने शरीर पनि सतोप्रधान हुन्छ। फेरि अन्त्यमा आएर आइरन एजेड शरीर मिल्दछ, किनकि आत्मामा खाद पर्छ। आत्मामा जति जति मैला जम्मा भयो, पाप कर्मको हैन हिसाब छ आत्मामा जति धेरै छ त्यति धेरै नै त्यसै अनुसार शरीर पनि मिल्यो। अहिले हामीलाई जुन शरीर मिलेको छ यही शरीरले कति दुःख दिन्छ, दिँदैन त? यही शरीर कति बिमार हुन्छ हैन। अब यही शरीरको सम्बन्धबाट कति धेरै दुःख छ हैन। सारा दुःख केमा छ त? शरीरको सम्बन्धमा आधारित दुःखहरू छन्, जसले गर्दा मन बुद्धि पनि दुखी भयो। बाबा भन्नुहुन्छ जति जति तिम्रो आत्मा शुद्ध त्यति त्यति तिमीलाई सुखको अनुभव।
त्यसैले गोल्डन एजेड, सिल्भर एजेड यस सृष्टिलाई भनिन्छ। अब बच्चाहरूले के गर्नु छ? सबैभन्दा पहिला शान्तिधाम जानु छ। त्यसैले बाबालाई याद गर्नु छ, अनि मात्र तमो प्रधानबाट सतो प्रधान बन्छ। अब द्वापर युग र कलियुगमा हामीले धेरै पटक शरीर लिने छोड्ने लिने छोड्ने गर्दा आत्मा हैन मैलो भएको छ। आत्माले शरीरको अभिमानमा आएर कर्म गर्दा सबै मैला आत्मामा जम्मा भयो, शरीर त छुट्यो, खरानी बन्यो हैन। गरेको कर्मको मैलोपन कहाँ अडियो? आत्मामा अडियो। अब आत्मा दूषित भयो। अब फेरि शिव बाबाको यादबाट त्यो सबै फोगरलाई निकाल, पाप कर्मको हिसाबलाई चुक्ता गर हैन, अनि तिमी पहिला जस्तो थियौ त्यस्तै बन्छौ भन्नुहुन्छ बाबा। यसमा समय त्यति नै लाग्छ जति समय बाबा यहाँ रहनुहुन्छ। उहाँले सतयुगमा पाठ नै लिनुहुन्छ, उहाँले सतयुगमा पाठ नै लिनुहुन्न। त्यसैले आत्मालाई जब शरीर मिल्छ तब गोल्डन एज जीव आत्मा भनिन्छ। यस्तो भनिँदैन गोल्डन एज आत्मा होइन, गोल्डन एज जीव आत्मा, फेरि सिल्भर एज जीव आत्मा हुन्छ। त्यसैले तिमी यहाँ बसेका छौ, तिमीलाई शान्ति पनि छ भने सुख पनि मिल्छ। अब हामी जति जति बाबाको यादमा समय बिताउँछौँ त्यति त्यति शान्तिको सुखको अनुभव हामी गर्न सक्छौँ। अब के गर्नुपर्छ? दुःखधामको सन्यास। यो कलियुगी दुःखको संसारलाई बुद्धिदेखि नै त्याग गर, यसको आसक्त भावलाई छोड, यहाँबाट हुने आकर्षणहरूलाई छोड। संसारका आकर्षण हेर्नु त कति धेरै छन्। राम्रोमा पनि दुखी छ, नराम्रोमा पनि दुखी छ, राम्रोमा पनि फँसेको छ, नराम्रोमा पनि फँसेको छ, छैन त? यसलाई भनिन्छ बेहदको सन्यास। भित्रदेखिबाट सारा संसारलाई आफ्नो मन बुद्धिले त्याग्देऊ। त्याग्देऊ अर्थात् बिर्सिदेऊ हैन। बिर्सिनुको अर्थात् यो कलियुगी दुनियाँका जति पनि चिजबिज छन्, वस्तु व्यक्ति वैभव छन्, उसको असर तिम्रो मनलाई नपरोस्। कसैले केही भन्यो, मन दुख्यो भने असर परेन त? कोही सम्बन्धीले कुनै कुराले इन्सल्ट गर्यो, तपाईँको मन दुख्यो भने प्रभाव परेको हो कि होइन? कसैले सम्मान गर्यो, अभिमान बढ्यो भने प्रभाव हो कि होइन? ल हामीलाई कसैले सम्मान गर्यो हैन, तपाईँ धेरै राम्रो हुनुहुन्छ, तपाईँले धेरै राम्रो कर्म गर्नुभएको छ भनेर उसले हाम्रो महिमा गर्यो, सम्मान गर्यो। अब त्यो सम्मान सुनेर अभिमान बढ्यो भने प्रभाव हो कि होइन? हो। कसैले अपमान गर्यो, त्यो पनि त प्रभाव हो। त्यसैले भाव भन्नुहुन्छ राम्रो नराम्रो सबैबाट तिमी अलग रहु हैन। यो कलियुगी संसारमा जे पनि छ यो सबैबाट तिमीले मनले आफूलाई अलग सम्झ, मन बुद्धिबाट न्यारा रहु। यसलाई भनिन्छ बेहदको सन्यास। ती सन्यासीहरूको हो हदको सन्यास। घरबार छोडेर जङ्गलमा जान्छन्। उनीहरूलाई यो थाहा छैन सारा सृष्टि नै जङ्गल हो। उनीहरूले घर परिवार छोडेर जङ्गलमा एक्लै बस्न त गए, तर बाबा भन्नुहुन्छ जहाँ गए पनि दुनियाँ त कलियुग नै हो। उनीहरूलाई थाहा छैन कि यो कलियुग संसार नै जङ्गल हो हैन। घर छोड्यो जङ्गलमा गयो, जङ्गल पनि त जङ्गलै हो नि भन्नुहुन्छ हैन त? त्यो पनि त कलियुग नै हो नि, त्यहाँ पनि त कुनै न कुनै प्रकारका अप्ठ्याराहरू त छन् नि हैन। यो काँडाको जङ्गल हो, यो हो काँडाको दुनियाँ, त्यो हो फुलको दुनियाँ। गर्न त उनीहरूले सन्यास गर्छन्, तर फेरि पनि काँडाको दुनियाँमा जङ्गलमा सहरबाट टाढा टाढा गएर बस्दछन्। उनीहरूको हो निवृत्ति मार्ग, तिम्रो हो प्रवृत्ति मार्ग। उनीहरू घरबार छोडेर जाने धर्म हो, मार्ग हो हैन। सन्यास धर्म पनि द्वापर युगबाट सुरु भयो। अब बाबा भन्नुहुन्छ तिम्रो प्रवृत्ति मार्ग, घरमै रहेर पनि पवित्र रहने यो ज्ञानको बाटो हो। तिमी पवित्र जोडी थियौ, अहिले अपवित्र बनेका छौ। त्यसलाई गृहस्थ आश्रम पनि भनिन्छ। सन्यासीहरू त आउँछन् नै पछि, इस्लामी बौद्धि पनि पछि आउँछन्, क्रिस्चियन भन्दा केही पहिला आउँदछन्। त्यसैले यो वृक्षलाई पनि याद गर्नु छ, चक्रलाई पनि याद गर्नु छ। बाबा कल्प कल्प आएर कल्प वृक्षको ज्ञान दिनुहुन्छ।
किनकि स्वयं बीजरूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। त्यसैले कल्प कल्प आएर कल्प वृक्षको सारा रहस्य सम्झाउनुहुन्छ हैन। शिव बाबा कल्प वृक्षको बीज हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, बिउ हुनुहुन्छ। यो सम्पूर्ण सृष्टिको यो कल्प वृक्षको बिउ हुनुहुन्छ। बिउ भएर पनि चैतन्य हुनुहुन्छ, त्यसैले सम्झाउनुहुन्छ। तिमी आत्मा हौ, तर तिमीलाई ज्ञानको सागर, सुखको सागर, शान्तिको सागर भनिँदैन। यो महिमा एउटै बाबाको हो जसले तिमीलाई यस्तो बनाउनुहुन्छ। बाबाको यो महिमा सदैवको लागि हो। सदैव उहाँ पवित्र हुनुहुन्छ र निराकार हुनुहुन्छ। केवल थोरै समयको लागि आउनुहुन्छ पावन बनाउन। शिव बाबा हामीहरूको अगाडि थोरै समयको लागि आउनुहुन्छ पावन बनाउन। सर्वव्यापीको त कुरै छैन। तिमीलाई थाहा छ बाबा सदैव त्यहाँ नै रहनुहुन्छ। भक्ति मार्गमा सदैव उहाँलाई नै याद गर्छन्। सतयुगमा त याद गर्ने आवश्यकता नै हुँदैन। जब सतयुग थियो, सम्पूर्ण सुख थियो, शान्ति थियो हैन, त्यति बेला भगवानलाई सम्झने आवश्यकता थिएन। अहिले कलियुगमा अथाह दुःख छ, त्यसैले मानिसहरूले ईश्वर सम्झिन्छ हैन। हामीले धेरै भक्ति पूजा पाठ तीर्थ व्रत गरेर भगवान खोज्नेको मेहनत पनि गर्यौं। रावण राज्यमा तिमी रुन सुरु गर्छौ, उहाँ नै आएर सुख शान्ति दिनुहुन्छ, त्यसैले अशान्तिमा उहाँको याद आउँछ। बाबा सम्झिनुहुन्छ, हर 5000 वर्षपछि म आउँछु। आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख। आधा कल्पपछि नै रावण राज्य सुरु हुन्छ। यसमा पहिलो नम्बर मूल विकार हो देह अभिमान। यो शरीरको अभिमान नै मुख्य विकार हो। आफूलाई शरीर मान्नु नै 5 विकारको जन्म हुनु हो, किनकि शरीरको जन्म पनि विकारबाटै भयो। हामीले आफूलाई शरीर मानिन्जेलसम्म विकार छुट्दैन। देह अभिमान रहुन्जेलसम्म हामी अल्झिएकै हुन्छौँ। त्यसैले मुख्य विकार हो देह अभिमान। रावणको हैन, रामायणमा रावणको जो जीवनी व्याख्या छ नि, त्यसमा 10 टाउकाको हैन अमृत उसको नाभिमा थियो रे भनेर भन्छ नि। जबसम्म उसको नाभिमा रहेको अमृतलाई, त्यो विकारको 10 टाउकाको हैन मूल अमृतलाई नष्ट गरिन्थेन तबसम्म मर्दैन थियो रावण भनियो। श्री बाबा सम्झाउनुहुन्छ, काम क्रोध लोभ मोह अहंकारको जन्म शरीरको अभिमानबाट भएको हो। तिमीले शरीरकै अभिमान छोडिदियौ भने 5 विकार आफै छुट्छ। शरीरको अभिमान छोड्नको लागि निरन्तर आत्म अभिमानी बन्नेको अभ्यास गर। आफूलाई आत्म सम्झनेको अभ्यासले शरीरको अभिमान छुट्छ। शरीरको अभिमान जसरी छुट्छ 5 विकार पनि त्यसरी नै छुट्छ। त्यसपछि नै फेरि अरू अरू विकार आउँछन्। अब बाबा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ, देही अभिमानी बन। म आत्मा हुँ, म परमधाम निवासी हुँ, म निराकार ज्योति स्वरूप छु हैन, म यस संसारमा केवल खेल खेल्नको लागि आएको हुँ हैन, यसरी सम्झ। बाबाले हामीलाई मन बुद्धिदेखि प्रकाशको शरीर सँगै हैन सूक्ष्मवतनमा रहन सिकाउनुहुन्छ, परमधाममा निराकारी अवस्थामा अडिन सिकाउनुहुन्छ। हामीहरूको मन बुद्धि जति जति परमधाममा अडिन्छ हैन, त्यति त्यति हामी शक्तिशाली बन्छौँ। आत्माको पनि पहिचान चाहिन्छ। मनुष्यले त केवल भन्दछन् आत्मा भृकुटीको बीचमा चम्किन्छ। अहिले तिमीले जानेका छौ त्यो अकाल मूरत, त्यस अकाल मूरत आत्माको तख्त यो शरीर हो। आत्मा बस्दछ पनि भृकुटीमा। अकाल मूरतको यो तख्त हो। सबै चैतन्य अकाल तख्त हो। त्यो अकाल तख्त होइन जुन अमृतसरमा काठद्वारा बनाइदिएका छन्। बाबाले सम्झाउनु भएको छ, जति पनि मनुष्य मात्र छन् सबैको आफ्नो अकाल तख्त छ। यो शरीर आत्माको हैन बस्ने कुर्ची हो।
आत्मा भृकुटीमा बसेर यो शरीरलाई चलाएर कर्म गर्छ। आत्माले शरीरलाई आधार लिएर कर्म गर्दछ। मुखबाट बोल्दछ, कानबाट सुन्दछ, आँखाबाट देख्दछ, हैन, मनबाट सोच्यो, सोच्यो कि नै? मनले पनि हृदयलाई आधार सहयोग लियो, हैन, बुद्धिले मस्तिष्कसँग सहयोग लियो अनि आफ्नो काम गर्यो। आत्माको शक्ति बुद्धि भयो, शरीरको अङ्ग मस्तिष्क भयो, हैन। बुद्धिले मस्तिष्कसँग मिलेर निर्णय गर्ने काम गर्छ, हृदयसँग मिलेर सोच्ने काम गर्छ, कर्म इन्द्रियहरूसँग आत्माले हैन मिलेर के गर्छ त? कर्म गर्ने काम गर्छ। तर गर्नेवाला आत्मा हो, यो शरीर त जड हो। आत्मा निस्किने बित्तिकै शरीर बोल्छ? बोल्दैन। देख्छ? देख्दैन। चल्छ? चल्दैन। शरीर जड हो, शरीरलाई चैतन्य बनाउने आत्माले हो। आत्मा चैतन्य छ, शरीर जड छ। त्यसैले आफूलाई जति बेला नि के सम्झ? आत्मा सम्झ। म चैतन्य आत्मा हुँ, यो शरीरको द्वारा कर्म गरिरहेको छु, तर शरीर अलग हो, म आत्मा अलग हुँ, तर सँगै मिलेर कर्म गर्छु, यसरी सम्झ। आत्मा आएर यहाँ विराजमान हुन्छ, सतयुग होस् कि कलयुग होस्। अब सतयुगमा हामीले लिने शरीर पनि जड हो, आत्मा चैतन्य हो। कलयुगमा पनि हामीले लिएको शरीर जड हो, आत्मा चैतन्य हो, हैन। आत्माको तख्त हो यो मनुष्य शरीर। आत्माले शरीर रूपी सिंहासनमा बसेर कर्म गरिरहेको छ। यसरी सम्झिनु त, हैन। हामीले जे पनि गर्छौँ, हाम्रो श्वास प्रश्वास क्रिया चलिरहन्छ, हेर्ने, बोल्ने, सुन्ने, चल्ने, यो शरीरलाई चलाउने, यो जति बेला पनि म चेतन आत्माले यो शरीरलाई चलाइरहेको छु भनेर अभ्यास गर्नु त अलग भएको अनुभव हुन्छ। हामीले धेरै टाढा जानु पनि छैन, ठुल्ठुलो कुरा सोच्नु पनि छैन, जे हो त्यसैमा अडियो भने पुग्छ। बाबाले हामीलाई आत्मा अभिमानी बन, त्यसपछि मात्र तिमीले अरू कार्य गर्न सक्छौ भन्नुहुन्छ। आत्मा अभिमानी नबनिन्जेलसम्म हामीले हैन अन्य शक्तिहरूलाई लिन सक्दैनौँ, बाबासँग मन बुद्धिलाई एकाग्र गर्न सक्दैनौँ। मन भाग्छ, मान्दैन मनले। तर आत्मामा मन अड्यायौँ भने मान्दछ, त्यही मन मान्दछ। त्यसैले त बाबाले सधैँ सधैँ बुझाउनुहुन्छ कि अभ्यास गर, अभ्यास गर। जति धेरै अभ्यास गर्छौ त्यति सजिलो, जति जति सजिलो त्यति तिमीलाई आनन्द। सजिलो छ भने त आनन्द भएन त, हैन। त्यसैले कति अकाल तख्त छन्, जति पनि मनुष्य मात्र छन् अकाल आत्माहरूका तख्त हुन्। आत्माले एउटा तख्त छोडेर तुरुन्त अर्को लिन्छ। शरीर त के चिज हो र, यो छुट्छ पनि लिन्छ पनि। यो शरीर यहीँ देखा पर्यो, यहीँ बिलाउँछ, यहीँ जन्मिन्छ, यहीँ मर्छ, यहीँ बनेको यहीँ हराउँछ, हैन। आत्माले एउटा छोड्छ अर्को लिन्छ, फेरि छोडिदिन्छ फेरि लिन्छ। हामीलाई देहको अभिमान भएको हुनाले ओहो मरेपछि त के न होला भन्ने जस्तो लाग्ने, केही पनि हुँदैन, अर्को शरीर लिइहाल्छ नि आत्माले। गरेको सबै कर्महरू लिएर जान्छ अनि फेरि लिन्छ, हैन त। अब देहको अभिमान छ नि त, अनि मृत्यु भन्ने बित्तिकै डर लाग्ने, बुझ्नुभयो? डर किन लाग्यो भन्दा शरीरको अभिमान छ त, त्यसले हामीलाई बाँधेको छ अनि डर लाग्छ। आत्माले एउटा तख्त छोडेर तुरन्त अर्को लिन्छ। पहिला सानो तख्त हुन्छ, फेरि ठुलो हुन्छ। यो शरीर रूपी तख्त सानो ठुलो हुन्छ। त्यो काठको तख्त जसलाई सिखहरूले अकाल तख्त भन्दछन्, त्यो सानो ठुलो हुँदैन। यो कसैलाई पनि थाहा छैन। सबै मनुष्य मात्रको अकाल तख्त हो भृकुटी। यो निधारको बिच ठाउँमा आत्मा बसेर सारा कार्य गरिरहेको छ। आत्मा अकाल छ, कहिले विनाश हुँदैन। म कहिले पनि मर्दै मर्दिनँ, म भनेको आत्मा हो, हैन। त्यही भएर हामीलाई त्यस्तो अनुभव हुन्छ नि, म कहिले पनि मर्दिनँ भन्ने अनुभव हुन्छ नि। तर शरीर त मर्छ, मर्दैन र? आत्मा मर्दैन। अब त्यो म भन्ने नै आत्मा हो। आत्मा कहिले पनि नष्ट हुँदैन। आत्मालाई भिन्न भिन्न तख्त मिल्दछन्, एउटा छुट्छ अर्को मिल्छ।
एउटा छुट्यो अर्को मिल्यो, फेरि त्यो पनि छुट्यो अर्को मिल्यो। सत्ययुगमा तिमीलाई ठुलो फर्स्ट क्लास तख्त मिल्दछ, त्यसलाई गोल्डन एज भनिन्छ। फेरि त्यो आत्मालाई सिल्भर कपर आइरन एज तख्त मिल्दछ। फेरि गोल्डन एज तख्त चाहियो भने अवश्य पवित्र बन्नुपर्छ। आत्मा जति शुद्ध छ शरीरले पनि त्यति नै सुख दिन्छ। जति जति आत्मा नराम्रो भयो शरीरले पनि हामीलाई त्यति त्यति दुःख दिन सुरु गर्यो। त्यसैले बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यौ भने तिम्रो खात निस्किन्छ, फेरि तिमीलाई यस्तो दैवी तख्त मिल्दछ। अहिले ब्राह्मण कुलको तख्त छ, पुरुषोत्तम सङ्गम युगको तख्त छ, फेरि म आत्मालाई यो देवताको तख्त मिल्दछ। यी कुरा दुनियाँका मनुष्यले जानेका छैनन्। देह अभिमानमा आएर एक अर्कालाई दुःख दिइरहन्छन्। संसारमा जो भक्ति छ नि त्यसमा त शरीरकै नाम, जात, गोत्र, उमेर हो कि नै? पूजा गर्ने बेलामा हामीले के सम्झ्यौँ? हामीलाई पण्डितजीहरूले के भन्नुहुन्थ्यो? गोत्र सम्झ भन्नुहुन्थ्यो, नाम सम्झ, कुल पितृ सम्झ, बाबुबाजे सम्झ, गोत्र सम्झ भन्नुभयो कि नै? अब शिव बाबा के भन्नुहुन्छ? सबै छोड, सबै बिर्सिदेऊ, शरीर पनि बिर्स, नाम पनि बिर्स, गोत्र पनि बिर्स, जात पनि बिर्स। आफूलाई के सम्झ? आत्मा सम्झ, आत्माको घर परमधाम सम्झ, आत्माको पिता परमात्मा सम्झ, आत्माका मुख्य मुख्य गुण सम्झ। म शान्त आत्मा, सुखी आत्मा, शक्तिशाली आत्मा, प्रेम स्वरूप आत्मा, अविनाशी आत्मालाई हेर्नु फरक भएन त? कति फरक? भक्तिमा हामीले के गर्यौँ? आफूलाई पनि शरीर मान्यौँ, शरीरधारी देवी देवता नै भगवान हुनुहुन्छ भनेर मान्यौँ र पूजा गर्यौँ। आफूलाई शरीर मानिन्जेली शरीरधारीलाई पूजा गर्यौँ। अवश्य बाबा सिकाउनुहुन्छ आफूलाई पनि निराकार आत्मा मान र निराकार शिव बाबालाई याद गर। शिव बाबालाई पूजा गर्न पर्दैन, याद गर, सम्झ। भगवानको यादमा करेन्ट लिय, शक्ति लिय। फरक छैन त? कतिजनाले बुझ्नुहुन्न, उस्तै उस्तै हो भन्नुहुन्छ, कताबाट उस्तै भयो, उस्तै हो अरे, उस्तै भयो त हुँदै होइन नि, फरक हो। नबुझिन्जेली उस्तै हो, बुझेपछि फरक हो। भक्ति फरक हो, ज्ञान फरक हो, हैन? त्यसैले बाबा भन्नुहुन्छ संसारमा त सबै मानिसहरू देह अभिमानमा आएर बाँचेका छन्, उनीहरूको कुरै फरक छ। शिव बाबाले हामीलाई फरक कुरा सिकाउनुहुन्छ। देह अभिमानमा आएर एक अर्कालाई दुःख दिइरहन्छन्, त्यसैले यसलाई दुःखधाम भनिन्छ। संसार त पुरै दुःखको संसार हो। अब बाबा बच्चालाई सम्झाउनुहुन्छ, शान्तिधामलाई याद गर, जुन तिम्रो असली निवास स्थान हो। सुखधामलाई याद गर, यसलाई भुल्दै जाऊ, यसबाट वैराग्य। बुद्धि परमधाममा अडियोस्, शिव बाबासँग अडियोस्, सतयुगमा अडियोस्, आफ्नो आत्मामा अडियोस्। मन बुद्धि यो शरीर, संसार, सम्बन्ध, संसारमा भएका सबै चिजबाट बुद्धि हटोस्। यता हटाऊ, उता लगाऊ, उता लगाऊ, यता टुटाऊ, हैन? शरीरबाट टुटाऊ, आत्मामा लगाऊ। सम्बन्ध संसारबाट मन बुद्धि हटाऊ, परमधाममा, शिव बाबामा, सतयुगमा लगाऊ भन्नुहुन्छ शिव बाबा। यस्तो पनि होइन, सन्यासीहरूले जसरी घरबार छोड्नु छ, घर छोडेर कहाँ जान्छौ भन्नुहुन्छ बाबा। गएर बस्दछौ कहाँ? एउटा घर छोड्यौ फेरि अर्को घरमा बनाएर बस्न त परिहाल्यो। त्यसरी घर नछोड, परिवार नछोड, संसार छोड, बुझ्नुभयो? घर परिवार नछोड, जहाँ छौ त्यहीँ बस, तर बुद्धिले संसारै छोडिदेऊ। बाबा सम्झाउनुहुन्छ त्यो एकतर्फ राम्रो छ, यस्तो होइन, यस्तो पनि होइन सन्यासीहरूले जसरी घरबार छोड्नु छ। बाबा सम्झाउनुहुन्छ त्यो एकतर्फ राम्रो छ, अर्कोतर्फ नराम्रो छ साधु सन्तहरूको लागि, हैन? घरबार छोडेर जङ्गलमा गएर तपस्या गर्नु एक पक्षबाट राम्रो छ, अर्को पक्षबाट नराम्रो छ भन्नुहुन्छ बाबा। तिम्रो त राम्रो मात्रै छ। उनीहरूको हटयोग राम्रो पनि छ, नराम्रो पनि छ। किनकि देवताहरू जब वाम मार्गमा जान्छन् तब भारत खण्डलाई थमाउनको लागि पवित्रता अवश्य चाहिन्छ। अब देवी देवताहरू जब विकारमा गिरे तब यो प्रकृति दूषित भयो, हैन? अब यो दूषित प्रकृतिलाई केही समयसम्म थमाउनको लागि कोही त पवित्र हुनु पर्यो नि। त्यसैले सन्यास धर्मको सुरुवात भयो। अब साधु सन्तहरू जङ्गलमा गएर हैन ब्रह्मचर्य व्रत अपनाएर तपस्या गरेर उनीहरूबाट जुन ऊर्जा निस्कन्थ्यो, उनीहरूबाट जुन प्रकम्पन भाइब्रेसन ऊर्जा निस्कन्थ्यो, त्यसले प्रकृतिलाई थमाउँथ्यो। अब उनीहरू पनि अशुद्ध बन्न थाले कि नै? उनीहरू पनि जङ्गल छोडेर बजारमा आएर ठुला ठुला महल बनाएर बस्न थाले। उनीहरूमा पनि त्यो त्यागको भावना हटेर गयो, हैन, सङ्ग्रह वृत्ति बढ्यो। अन्य मानिसहरूको जस्तै जीवन उनीहरूको नि हुन सुरु भयो। देख्दा साधु सन्त भए पनि बाहिरबाट भित्रबाट मन धमिलो हुन थाल्यो। तब बाबालाई आफै आउनु पर्यो। अब हामीहरूलाई भन्नुहुन्छ, अब तिमीहरूको समय आयो, यो धरतीलाई फेरि पवित्रताको करेन्ट दिनेको, यो प्रकृतिलाई परिवर्तन गर्नमा तिमी पवित्र बन, भगवानको सहयोगी बन। त्यसमा पनि मद्दत गर्छन्, प्रकृतिलाई थमाउनमा साधु सन्तहरूले मद्दत गर्छन् भन्नुहुन्छ। भारत खण्ड नै अविनाशी खण्ड हो। बाबाको आगमन पनि यही हुन्छ। त्यसैले जहाँ बेहदका बाबा आउनुहुन्छ त्यो सबैभन्दा ठुलो तीर्थस्थल भयो नि। सबैलाई सद्गति बाबा नै आएर गर्नुहुन्छ। त्यसैले भारत खण्ड नै उच्चभन्दा उच्च खण्ड हो। मूल कुरा बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू यादको यात्रामा रहने गर। गीतामा पनि मन मना भव शब्द छ, तर बाबाले कुनै संस्कृत त बताउनुहुन्न। बाबाले मन मना भवको अर्थ सम्झाउनुहुन्छ। देहका सबै धर्म छोडेर आफूलाई आत्मनिश्चय गर, म आत्मा हुँ, पूरा विश्वास, आफूले आफैलाई गरिएको विश्वास, आत्मविश्वास। बुझ्नुभयो? हामीले यो आत्मविश्वास भन्ने शब्द सामान्य रूपमा जति बेला नि प्रयोग गरिदिन्थ्यौँ, पहिला पनि गर्थ्यौँ। ज्ञान नबुझ्ने मान्छेहरूले नि आत्मविश्वास हुनपर्छ भन्छ नि। बाबाले भन्नुहुन्छ आत्मामा पुरा निश्चय विश्वास, म ज्योति स्वरूप आत्मा हुँ, अविनाशी आत्मा हुँ, हैन, निरन्तर प्रज्वलित भइरहेको एक दीपक हुँ भनेर तिमीले पुरा निश्चय गर, तब अगाडि बढ्छौ। आत्मा अभिमानी, आत्मा अविनाशी हो, त्यो कहिले सानो ठुलो हुँदैन। यसमा अनादि अविनाशी पाठ भरिएको छ। आत्मा कहिले सानो पनि हुँदैन, ठुलो पनि हुँदैन। आत्मा जत्रो छ त्यत्रै रहन्छ, शरीर मात्र सानो ठुलो हुने हो। ड्रामा यस्तो बनेको छ, अन्त्यमा जो आत्माहरू आउँछन् उनीहरूको पाठ धेरै कम हुन्छ, बाँकी समय शान्तिधाममा रहन्छन्, स्वर्गमा त आउन सक्दैनन्। अन्त्यमा आउनेले त्यही थोरै सुख थोरै नै दुःख पाउँदछन्। जसरी दीपावलीमा लामखुट्टे कति धेरै निस्कन्छन्, बिहान उठेर हेऱ्यो भने सबै मरेका हुन्छन्, हैन? दीपावलीमा जताततै दीपक हुन्छ नि, त्यति बेला ती साना साना किराहरू कति धेरै आएर घुमेका हुन्छन् बेलुकामा, बिहानमा हेऱ्यो भने त सबै मरेका हुन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ, परमधाममै बसिरहने एक दुई जन्म दुई चार जन्म लिने आत्माहरूको सुख पनि थोरै, दुःख पनि थोरै, उनीहरूको हिसाब नै थोरै। अब हामीहरूको हिसाब नै धेरै, सुख पनि धेरै, दुःख पनि त्यसैको अनुसार। त्यसै गरी मनुष्यको पनि यस्तै हुन्छ। अन्त्यमा आउनेहरूको के महत्त्व हुन्छ, जानवर जस्तै ठहरिए। त्यसैले बाबा सम्झाउनुहुन्छ, यो सृष्टिको चक्र कसरी फिर्छ। मनुष्य सृष्टि रूपी वृक्ष सानोबाट ठुलो, ठुलोबाट सानो कसरी हुन्छ। सतयुगमा कति थोरै मनुष्य कलियुगमा वृद्धि भएर कति ठुलो वृक्ष हुन्छ। मुख्य कुरा हो, बाबाले इसारा दिनुभएको छ, गृहस्थ व्यवहारमा रहेरै म एकलाई याद गर। तिमी आफ्नै घर धन्दा गर्दै गर्दै पनि, आफ्नै जिम्मेवारीलाई कर्तव्यलाई पुरा गरेर पनि, आफ्ना परिवारका सबै सदस्यहरूको बीचमा रहँदा रहँदै पनि मलाई याद गर। घर छोडेर अन्त जान पाए योग लाग्थ्यो कि नभन, बुझ्नुभयो? बाबालाई याद गर्ने मनै मनले हो, हैन?
मन हामीले बाबासँग हैन निरन्तर जोड्ने अभ्यास गर्यौं, आत्म अभिमानी बन्नेको अभ्यास गर्यौं भने त्यही घर के भन्छ? मन्दिर भन्छ। अभ्यास हो कुरा। हाम्रो मन कहाँ छ भन्ने कुरा, हाम्रो शरीर कहाँ बसेछ भन्ने कुरा होइन, मन कहाँ बसेछ भन्ने कुरा। 8 घन्टा यादमा रहने अभ्यास गर। 24 घन्टामा 8 घन्टा शिव बाबालाई याद गर्नेको अभ्यास गर। याद गर्दै गर्दै अन्त्यमा पवित्र बनेर बाबुको पासमा गयो भने छात्रवृत्ति पनि मिल्छ। यदि पाप रह्यो भने फेरि जन्म लिनुपर्छ, सजाय खान्छन्, फेरि पद पनि सानो हुन जान्छ। हिसाब किताब चुक्ता त सबैले गर्नु छ। जति पनि मनुष्य मात्र छन् अहिलेसम्म पनि जन्म लिइरहन्छन्। यस समयमा देख्छौ हिन्दूहरूभन्दा क्रिस्चियनको संख्या बढी छ, छैन त? यति बेला संसारभरि जति पनि धर्महरू छन् त्यसमध्ये क्रिस्चियनको संख्या सबैभन्दा धेरै छ। उनीहरू फेरि पनि समझदार छन्। अब बाबा फेरि भन्नुभयो, आज जति पनि वैज्ञानिकहरू छन् नि धेरैभन्दा धेरै क्रिस्चियन भित्रैका व्यक्तिहरूले आविष्कार गरेका छन्, खोज गरेका छन्। उनीहरूको बुद्धि फेरि पनि राम्रो छ भन्नुभयो। देवताहरू त 100% समझदार थिए, जो अहिले फेरि बेसमझ बनेका छन्, किनकि यिनीहरूले नै 100% सुख पाउँदछन् भने यिनीहरूले नै 100% दुःख पनि पाउँदछन्। उनीहरू त आउँदछन् नै अन्त्यमा। उनीहरू अब जति पछि आएको आत्मा त्यति हैन उसको पाप थोरै भयो नि, आत्माको शुद्ध शक्ति छँदैछ नि, त्यसैले उनीहरूले नयाँ नयाँ खोज गर्न सके। अब देवी देवताको आत्माहरू सुरुदेखि खेल्न आए, सुरुबाटै मैला हुन सुरु भए। आज हेर्दा त धेरै नै मैला भए, त्यही भएर बुद्धि पनि कस्तो बन्यो, बोधो बन्यो भनेन त। बोधो बुद्धि भएकोले के खोज गरोस् हैन त। अब ढिलो आउने आत्माहरूको मैला त्यति धेरै जम्मा भएको छैन, त्यही भएर उनीहरूले नयाँ नयाँ कार्य पनि गर्न सक्छन्, केही समझदार छन् भन्नुहुन्छ बाबुले सम्झाउनु भएको छ। क्रिस्चियन राजवंशको श्रीकृष्ण राजवंशसँग सम्बन्ध छ। जसरी अहिले संसारभरि सबैभन्दा धेरै क्रिस्चियनहरू छन्, उनीहरूकै राज्य जस्तै छ। हुन त उनीहरू पनि आपसमा विभाजित छन्, मिल्दैनन्, किनकि 5 विकार त उनीहरूसँग नै छ नि, त्यही भएर आपसमा मिल्दैनन्। सङ्ख्या धेरै भए पनि, धनवान भए पनि, बुद्धिमान भए पनि आपसमा मिल्न भने सक्दैनन्। तर बाबा भन्नुहुन्छ क्रिस्चियनको राज्यबाट फेरि कि श्रीकृष्णको राज्य हैन सुरु हुन्छ। क्रिस्चियनको राज्य पुरा हुन्छ, श्रीकृष्णको राज्य सुरुवात हुन्छ। यो राशि मिल्छ भन्नुहुन्छ बाबा हैन। क्रिस्चियनले राज्य छिने फेरि क्रिस्चियन राजवंशबाट नै राज्य मिल्नु छ। अहिले क्रिस्चियनको बल छ, सबसे धेरै बल कोसँग छ? उनीहरूकै छ। हिन्दूहरूलाई त पैसा दिएर फकाई फकाई आफ्नो बनाइदिन्छ हैन त। अहिले हेर्नु त कति धेरै हिन्दू संस्कृतिको मानिसहरू फकिएर सब क्रिस्चियनतिर गइसके। अझै उनीहरूले त सजिलो बनाई बनाई सच्चाइ नाम राखी राखी आफ्नो बनाइदिए हैन त। बाबा भन्नुहुन्छ यति बेला बल छ क्रिस्चियनसँग, सङ्ख्या छ उनीहरूसँगै हैन। अहिले क्रिस्चियनको बल छ, उनीहरूलाई भारतबाट नै मद्दत मिल्छ। अहिले भारतमा अकाल भएको बेलामा रिटर्न सेवा भइरहेको छ। यहाँबाट धेरै धन, धेरै हिरा ज्वारत आदि त्यहाँ लिएर गएका छन्, धेरै धनवान बनेका छन्। त्यसैले अहिले फेरि धन दिइरहेका छन्। बाबा भन्नुहुन्छ उनीहरूले भारतको धनलाई लिएर गए हैन, फेरि अहिले अप्ठ्यारो पर्यो भनेर ऋण माग्यो भने रिटर्नमा दिन्छन्, ऋणको रूपमा उनीहरूले फेरि दिन्छन्। अब विदेशीहरूले सहयोग गर्दैनन् त, गरिरहेछन् नि। उनीहरूलाई मिल्नु त छैन, अब यताबाट फेरि त फिर्ता जाला भन्नु त छैन हैन, यताको हो यतै आयो भन्नुहुन्छ बा। अहिले तिमी बच्चाहरूलाई त कसैले चिन्दैन, यदि चिन्ने हो भने त आएर राय लिने थिए। तिमी हौ ईश्वरीय सम्प्रदाय जसले ईश्वरको रायमा जसले ईश्वरको रायमा चल्छौ तिनीहरू नै फेरि ईश्वरीय सम्प्रदायबाट दैवी सम्प्रदाय बन्दछौ, फेरि क्षेत्रीय वैश्य शूद्र सम्प्रदाय बन्दछौ। अहिले हमसो ब्राह्मण, फेरि हमसो देवता। यति बेला हामी शूद्रबाट ब्राह्मण बनिरहेका छौँ। ब्राह्मण नै देवता बन्दछ। ब्राह्मणबाट देवता बन्न अप्ठ्यारो छैन, तर शूद्रबाट ब्राह्मण बन्न मेहनत छ, हैन। हम्सोको अर्थ हेर कति राम्रो छ। यो बाजुलीको खेल हो जसलाई बुझ्न धेरै सजिलो छ, तर मायाले भुलाइदिन्छ। ज्ञान अप्ठ्यारो छ? छैन। शिव बाबालाई याद गर्न अप्ठ्यारो छ? छैन। आत्मा सम्झिन अप्ठ्यारो छ? छैन। त्यसो भए के छ त? मायाले भुलाइदिन्छ, हैन। यो भुल्ने बानीले गर्दा हामी अल्झिएका छौँ। अप्ठ्यारो छैन, तर अल्झिएका छौँ। फेरि दैवी गुणबाट आसुरी गुणमा लिएर आउँदछ। अपवित्र बन्नु आसुरी गुण हो नि। अशुद्ध सोच्नु, बोल्नु, खानु, अशुद्ध बन्नु, यो सबै आसुरी अवगुण त हो नि। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, छात्रवृत्ति लिनको लागि गृहस्थ व्यवहारमा रहेर पनि कम्तीमा 8 घण्टा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। बाबा भन्नुहुन्छ तिमी गृहस्थमा छौ भने पनि हैन 8 घण्टा शिव बाबालाई याद गर। 24 घण्टामा 8 घण्टा शिव बाबालाई याद गर। अब 8 घण्टा कसरी गर्ने त? अमृत बेला हैन, बिहानीको क्लासभन्दा पहिला, दिनमा, नुमासाममा र दिनभरि कर्म गर्दा पनि। हामीलाई दिनभरि कर्म गर्दा पनि बीच बीचमा समय मिल्छ बाबालाई याद गरिहाल। कर्म गर्ने समयमा पनि बाबाको यादमा कर्म गर। खाना बनाउँदै गर्दा 1 घण्टा बित्छ, बाबालाई याद गर। खाना खाँदा दिँदा, हामीले अरूलाई खाना खिलाउँदै गर्दा, आफूले खाना खाँदै गर्दा याद गर। समय छैन, जति पनि समय छ हैन। बाबाले कर्म गर्दा पनि याद गर भन्नुभएको छ। कर्म गर्दा पनि बाबालाई हामीले याद गर्यौँ भने त्यो पनि त जोडिन्छ नि। ज्ञानको चिन्तन गर, शिव बाबाको गुणको चिन्तन गर, आत्मा चिन्तन गर, यो पनि त मनमना भव हो नि त, हैन। यादको अभ्यासबाट नै पाप काटिन्छ। यादको अभ्यासबाट नै पाप काटिन्छ र सतयुगी तख्त मिल्छ। जति जति तिमी आत्मा स्वच्छ बन्दछौ त्यति राम्रो शरीर मिल्छ। पहिला आत्मा शुद्ध बनाऊ। यादको अभ्यासबाट नै पाप काटिन्छ र सतयुगी तख्त मिल्छ। दोस्रो पोइन्टमा यस दुःखधामबाट बेहदको वैराग्य गरेर, यस दुःखधामबाट बेहदको वैराग्य गरेर आफ्नो असली निवास स्थान शान्तिधाम र सुखधामलाई याद गर्नु छ। आफ्नो असली निवास स्थान शान्तिधाम र सुखधामलाई याद गर्नु छ, हैन। यो कलियुगी संसारको हैन, यो घर छ नि, ढुङ्गा माटोले बनेको घर हैन, इँटा माटो भयो, सिमेन्ट ढुङ्गा भयो, हो किन? फलाम ढुङ्गा माटाले बनेको घर हैन, यो तमो प्रधान प्रकृतिले बनेको शरीर। हाम्रो धेरै बुद्धि जुट्ने यही होइन त, शरीरमा, घरमा, सम्बन्धमा, सम्पत्तिमा तेरो मेरो लेना देना यसैमा त बुद्धि अल्झिएको छ नि। यो सबैबाट अलग गरेर आफूलाई के सम्झ? निराकार ज्योति स्वरूप प्रकाशमय अविनाशी आत्मा, मेरो घर परमधाम हो, म आत्मा हुँ, हैन, म सतयुगको निवासी हुँ। सतयुगको सम्झ, परमधामको सम्झ, आफूलाई निराकारी स्वरूपमा सम्झ, यो अभ्यास गर। यसै अभ्यासले तिम्रो आत्माको अशुद्धिहरू नष्ट हुन्छ भन्नुभयो। देह अभिमानमा आएर कसैलाई दुःख दिनु छैन। शरीरको यो पुरानो शरीरको घमण्डमा आएर, अभिमानमा आएर कसैलाई पनि दुःख नदिनु भन्नुभयो। आजको वरदानमा कर्मको हिसाब किताबलाई बुझेर, कर्मको हिसाब किताबलाई बुझेर आफ्नो अचल स्थिति बनाउने, आफ्नो अचल स्थिति बनाउने सहजयोगी भव। आफ्नो अचल स्थिति बनाउने सहजयोगी भव। विस्तारमा चल्दा चल्दै यदि कुनै कर्मको हिसाब किताब अगाडि आयो भने त्यसमा मनलाई हलचलमा ल्याउनु हुँदैन। अब भोलि घट्ने घटना आज हामीलाई थाहा हुँदैन, हैन। भोलि केही भइहाल्यो भने चल्दा चल्दै आजभोलि आजभोलि गर्दा गर्दै यदि कुनै हिसाब किताब, कुनै कर्मको लेनदेन तिम्रो अगाडि आइहाल्यो भने हलचल नहौ, मनलाई हलचल नगर। चल्दा चल्दै कोही अप्ठ्यारो भइहाल्यो भने पनि स्थिर रहु भन्नुहुन्छ बा। स्थितिलाई तलमाथि नगर, स्थितिलाई तलमाथि नपार। ठिकै छ, आयो भने पहिचान गरेर त्यसलाई टाढैबाट समाप्त गरिदेऊ। अब योद्धा नबन। समस्या आयो, लडिरह्यो, कसैले केही भनिदियो, एकछिन दुःख लाग्यो, ओहो दुःख मान्न हुन्न भनेर फेरि छोड्नेको कोसिस गर्यो। कुनै बिमारी भयो, एकछिन साह्रै मन निराश भयो, अलि दिन त्यो बिमारी भइन्जेली त्यो मन निराश भएर यस्तै रहेछ, कोही रहेनछ आफ्नो भन्न थालिहाल्यो। अनि फेरि बिमारी ठिक भएपछि होइन यस्तो सोच्नुहुन्न भने यो त युद्ध भएन त, भयो कि होइन? यो त युद्ध हो नि त। समस्या आयो, परिस्थिति आयो, केही न केही भयो, एकछिन मन दुख्यो, एकछिन हामी अल्झ्यौँ, केही दिन हामी निराश भयौँ, केही दिन हामी होइन हिम्मत छोडिदियौँ, अनि आत्तियौँ, होइन अशान्तिको अनुभव गऱ्यौँ, पीडाको अनुभव गऱ्यौँ, अनि फेरि केही दिनपछि हुन्न यस्तो गर्नुहुन्न भनेर अगाडि बढ्न सुरु गऱ्यौँ। यो त युद्ध भयो नि त। शिवबाबा भन्नुहुन्छ यो युद्ध गर्नै छोडिदेऊ, जे जे भए पनि स्थिर रह भन्नुहुन्छ बा। सर्वशक्तिमान बाबा साथै हुनुहुन्छ, त्यसैले मायाले हल्लाउन सक्दैन। त्यो अप्ठ्यारो परेको बेलामा बाबालाई साथी लिय, मन डगमग नगर भन्नुहुन्छ। केवल निश्चयको आधारमा व्यवहारमा ल्याऊ र समयमा निर्णय गर्यौ भने सहजयोगी बन्दछौ। अब निरन्तर योगी बन, युद्ध गर्ने योद्धा होइन। अब धेरैभन्दा धेरै बच्चाहरू कहाँ छौँ? योद्धाको अवस्थामा। अप्ठ्यारो पर्यो भने आत्ति पनि हाल्यो, दुःख पर्यो भने होइन पीडित पनि भइहाल्यो, केही असजिलो भयो भने कसैले केही भनिदियो भने दुखी पनि भइहाल्यो, अनि एकछिनपछि बाबालाई याद गरेर हो यस्तो गर्नुहुन्न भन्यो। त्यो अवस्थामा छौँ धेरैजना म्याक्सिमम। बाबा भन्नुहुन्छ यहाँबाट नै अगाडि बढ, स्थिर रह, जे जे भए पनि मनलाई स्थिर राख, युद्ध गर्न छोड, निरन्तर योगी र सहजयोगी बन भन्नुहुन्छ स्लोगनमा। डबल लाइट रहनको लागि आफ्ना सबै जिम्मेवारीको बोझ, डबल लाइट रहनको लागि आफ्ना सबै जिम्मेवारीको बोझ बाबामा समर्पण गरिदेऊ। बाबा सब कुछ हजुरको, म पनि हजुरको, सबै कुरा हजुरको, जिम्मेवार हजुर, बाहिरबाट हैन कामदार म, के त म तपाईँको कामदार, सबै जिम्मेवारी कसको? हजुरको। हजुर जो भन्नुहुन्छ म त्यही गर्छु, बस सजिलो। भगवानलाई आफ्नो जिम्मेवार बनाइदेऊ। भगवानले हामीलाई हमेसा हैन सही निर्णय दिनुहुन्छ। आफ्नो मन बुद्धि भगवानसँग लगाऊ, भगवानसँग लागेको बुद्धिले हर हमेसा सही निर्णय नै गर्छ। मुख्य सारमा थियो, मिठे बच्चे बाबा आउनुभएको छ तिमी बच्चाहरूद्वारा दुःखधामको सन्यास गराउन, यही हो बेहदको सन्यास। अच्छा, ओम शान्ति।